यहाँ के उल्लेख भएको छ भने चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुन व्यवसायी, लेखा परीक्षक, लेखापढी व्यवसायी, परामर्श अभिकर्ता तथा मध्यस्थकर्ता, सेवा प्रदायक लगायतका प्राकृतिक व्यक्तिले, म फेरि जोड दिन चाहन्छु, आर्थिक वर्ष 75 76 76 77 77 78 को आफ्नो करयोग्य आयमा आयकर ऐन 2058 बमोजिम लाग्ने कर सम्वत 2078 साल फाल्गुन मसान्तभित्र बुझाई स्थायी लेखा नम्बर लिएमा सोमा लाग्ने शुल्क तथा ब्याज छुट हुने व्यवस्था गरेको छु। त्यसरी कर बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था मिलाएको छु। सम्माननीय अध्यक्ष महोदय, यो पछिल्लो दुईटा लाइनहरू यो मुलुकको निम्ति गम्भीर, यो मुलुकले गम्भीर रूपबाट सोच्नुपर्ने र गम्भीर रूपमा घातक छ। यहाँ के भनिन्छ भने त्यसरी कर बुझाएमा 3 वर्षको कर बुझायो भने उसले 75 76 3 वर्षको कर बुझाए पछाडि उसले त्यो कर पनि त्यसको शुल्कमा पनि छुट हुने, ब्याजमा पनि छुट हुने, अथवा यो जेसुकै होस्, तर 3 वर्षको कर बुझायो भने त्यो प्राकृतिक व्यक्तिले भन्ने कुरा छ यहाँ। यो पनि म यसको महत्त्व छ। छुटायो भने त्यसरी कर बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर, सोभन्दा अगाडि भनेको कहिलेदेखि हो? सम्माननीय सभामुख महोदय, बहुत विचारणीय कुरा छ। यो सिमसिमे राजाको पालादेखि आजसम्मको कुरा यो ऐनले गर्दैछ, यो कानुनले गर्दैछ। यस्तो कहीँ हुन सक्दछ? अनि त्यो कति आय हो? 1 टन हो कि 1 मन हो कि यो कति हो? जतिसुकै भए पनि हुने यस्तो हुन सक्छ सम्माननीय अध्यक्ष महोदय। त्यस्तोमा लाग्ने आयकर, अनि त्यो स्रोत, त्यो आय कस्तो, कानुनले चिन्ने आय हो कि होइन? त्यो आय कानुनले चिन्ने आय हो कि होइन? त्यो आर्जन कानुनले चिन्ने आर्जन हो कि होइन? कुनै कुरा छैन। यसको मतलब त्यस्तोमा आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था गरेको छु। यो असाध्यै गम्भीर प्रश्न हो अध्यक्ष महोदय। त्यो यस मानेमा पनि गम्भीर विषय हो अध्यक्ष महोदय कि वास्तवमा जुन जुन कुरा यहाँ छिरेको छ, यो वास्तवमा यो मुलुकको जुन हिसाबको आजको अर्थतन्त्र जुन हिसाबको छ, यो मुलुकको अर्थतन्त्रको लागि यो असाध्यै गम्भीर विषय छ। आज मैले यस मानेमा यो कुरा गरिरहेको छु कि वास्तवमा यो हाम्रो संविधानको मर्म र भावना विपरीत छ, हाम्रो प्रचलित कानुन अनुसार पनि यो विपरीत छ। यो कुरा चाहिँ बदर हुनुपर्दछ। यसमा नै म यो कुरा राख्न खोजिरहेको छु अध्यक्ष महोदय कि वास्तवमा हाम्रो संविधानको धारा 20 का 4 का प्रावधानहरूले के भन्छ भन्दा भूत प्रभावी कानुनहरू बनाउन पाइँदैन। त्यो भूत प्रभावी कानुन कसको लागि? त्यो व्यक्तिको लागि। यो पनि हामीले एका राख्नुपर्ने हुन्छ। यहाँ बडा सुझबुझका साथ यो ड्राफ्ट गरिएको छ र उसले के भन्छ भने प्राकृतिक व्यक्ति, त्यो व्यक्तिलाई नै भनेर यसले किटान गर्छ। यहाँ कुनै कानुनी व्यक्तिको कुरा गरिरहेको छैन। त्यस हुनाले हाम्रो संविधानको भाग 20 को 4 ले यस्तो भूत प्रभावी कानुन बनाउन मिल्दैन भन्ने कुरा स्पष्ट रूपमा व्यवस्था गरेको छ।
माननीय सदस्यले आर्थिक विधेयकमा छलफल गर्दै हुनुहुन्छ।
अध्यक्ष महोदय, मैले यो विषय जोडिन आएको हुनाले आज हामी हाउसमा किन विरोध गरिरहेका छौँ भन्ने प्रसङ्गलाई मैले जोड्नको लागि पृष्ठभूमिको रूपमा यो कुरा राख्दैछु अध्यक्ष महोदय। र यो गम्भीर विषय भएको हुनाले मैले समयको लागि पनि अनुरोध गर्न चाहन्छु। र यसो भएको हुनाले वास्तवमा त्यस्तै गरेर संविधानको भाग 25 ले जो सम्पत्तिको हकको कुरा गर्छ अध्यक्ष महोदय, यो सम्पत्तिको हकमा जो गैर कानुनी आर्जन छ, जुन आर्जनलाई कानुनले चिन्दैन, त्यसलाई सम्पत्तिको रूपमा हाम्रो संविधानले ग्रहण गरेको छैन अध्यक्ष महोदय। त्यसो भए हुनाले जुन कुरालाई सम्पत्तिको रूपमा हाम्रो संविधानले चिन्दैन, ग्रहण गर्दैन, त्यस्तो आर्जनलाई यहाँ वैध बनाउन खोजिँदैछ सभामुख महोदय, त्यो कालो चिजलाई सेतो बनाउन खोजिँदैछ अध्यक्ष महोदय। त्यसैले मैले प्रसङ्गमा आउँदैछु, हामी किन यो विरोधलाई जारी राखिरहेका छौँ? यो संसदको जो हाम्रो दलले हिजो अस्तिदेखि नै जुन हिसाबबाट हामीले विरोध जारी राखेका छौँ, त्यो जारीको कन्टिन्युएसन किन जरुरी छ, हामी किन गरिरहेका छौँ भन्ने प्रसङ्गलाई नै जोडेर मैले यो कुरा राख्न खोजिरहेको छु अध्यक्ष महोदय। र यसैले यसो भएको हुनाले जुन कुरालाई हाम्रो संविधानले आर्जनको रूपमा मान्दैन, जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानुन बनाएर यसरी कालो धनहरूलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ, यी सब कुराहरूको बावजुद जुन रूपबाट यो विधेयकमा यो आएको छ, यो असाध्यै गम्भीर छ। र मैले मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्ष महोदय मार्फत।